एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, देशको अर्थतन्त्र बलियो भयो भने देश समृद्ध हुन सक्छ। जहाँ अर्थतन्त्र कमजोर छ त्यहाँ समस्यै समस्याको चाङ लाग्छ। पछिल्लो समय आर्थिक विकासमा दौडने अस्वस्थ प्रतिस्पर्धाका कारण विश्व विभाजनको चरणमा पुगेको छ। हाल विकसित र अल्प विकसित देश बीचको खाडल दिन दुगुना रात चौगुनाका दरले बढ्दै गएको छ। शक्ति सम्पन्न राष्ट्रहरू बीचको प्रतिस्पर्धाको दोसाँधमा अल्प विकसित राष्ट्रहरू परेका छन्। शक्ति सम्पन्नदेखि विकासशील देशका लागि आर्थिक उन्नति प्रमुख चुनौती बनेको छ। त्यसैको फलस्वरूप आर्थिक विकासको गतिमा अस्वस्थ प्रतिस्पर्धा भइरहेका छन्। कार्तिक 23 गते मंगलबार भारत सरकारले भारूको चरम दुरुपयोग भएको भन्दै नियन्त्रण गर्न 1000 र 500 को नोटमा प्रतिबन्ध लगायो, जसको असर विश्व बजारमा पर्यो। आजको बिग न्युजमा हामी अपरेसन गर्छौँ भारतमा प्रतिबन्ध लागेको भारू नोटले आर्थिक जगतमा पारेको असरको। दर्शकहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कार्तिक 23 गते मंगलबार 500 र 1000 दरका भारतीय नोटमा प्रतिबन्ध लगाएर दक्षिण एसियालाई अप्रत्याशित झट्का दिए। भारतको इतिहासमा ठूला नोटलाई प्रतिबन्ध गरिएको यो पहिलो घटना भने होइन। अवैध कमाई, भ्रष्टाचार, कालोधन र नक्कली नोटको कारोबार नियन्त्रणका लागि भन्दै यस अघि पनि भारतमा ठूला दरका नोट यसैगरी प्रतिबन्धित गरिएको थियो। विगतमा बेलायती उपनिवेश भएकै समयमा पहिलो पटक भारतमा 1000 र 500 का नोटमा प्रतिबन्ध लगाइएको थियो। सन् 1946मा गरिएको यस्तो निर्णय रिजर्भ बैंक अफ इन्डियाले छापेका नोटमध्ये सबैभन्दा धेरै नोट प्रतिबन्धित गरिएको थियो। यस पटक भारतीय प्रधानमन्त्री मोदीले कुन उद्देश्यका लागि भारूमाथि प्रतिबन्ध लगाए त?
भारतमा लोकसभाको निर्वाचन आउन अब 2 वर्ष बाँकी छ। गएको 2.5 वर्षमा 56 देशको भ्रमण गरेर देशभित्रै प्रधानमन्त्री मोदी देश दौरे पर जस्तो हाँसी मजाक बेहोरेका मोदीले पाकिस्तानमाथि सर्जिकल स्ट्राइकको यथोचित जवाफ दिइ नसक्दै देशभित्र करेन्सी स्ट्राइक गरेर आफ्नै जनतालाई आत्महत्याको लाइनमा पुर्याइदिएका छन्। नोभेम्बर 8 तारिक रात 8 बजे देशवासीका नाममा टेलिभिजन सम्बोधन मार्फत प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 दरका नोट अब कागजको खोस्टो बन्ने अभिमानपूर्ण घोषणा गरे।
8 नवंबर 2016 की रात्रि को 12 बजे से 500 रुपए और 1000 रुपए के करेंसी नोट लीगल टेंडर नहीं रहेंगे।
उनको घोषणा सुन्दा धेरैलाई लागेको थियो कि भारतभित्र निकै ठूलो परिणाममा नक्कली नोटको बिगबिगी भयो होला, त्यसलाई आतंकवादीहरूले भारतको अर्थतन्त्र नै ध्वस्त पार्न थाले होला। त्यही भएर मोदीले यति धेरै जोखिमपूर्ण घोषणा गरे। तर मोदीको घोषणादेखिका एक हप्तासम्म यस्तो नक्कली नोट रोक्नुपर्ने कुनै कारण रहेको सुन्न समेत पाइएन। 500 र हजारका भारतीय नोट डिसेम्बर 30 सम्म बैंकमा जम्मा गरेर आफ्नो रकम सुरक्षित गर्न सकिने मोदी घोषणा थियो। मोदी करेन्सी स्ट्राइकसँगैका 2 दिन एटिएम मेसिन बन्द गरियो। सिङ्गो भारतीय जनता सबै काम छाडेर बैंक काउन्टर अघि लामबन्दीमा मात्र पुगेन कि अहिलेसम्म 10 जना सर्वसाधारण नागरिकले आत्महत्या गरिसकेका छन्। नोट साट्न बैंकमा पुगे 33 जना भन्दा बढीको अपराधभरिमा मृत्यु भइसकेको छ। यीमध्ये 2 जना वयस्क मानिस एटिएम मेसिनको अघिका लाइनमा नै हृदयघात भएर मृत्यु भएको छ। अहिले भारतका बैंकमा 2 लाख रुपैयाँ भन्दा बढी जम्मा गर्न त्यो रकम कहाँबाट आएको हो भन्ने प्रमाण पनि पेश गर्नुपर्दछ। सामान्यतया भारत जस्तो दोस्रो विश्वका देशमा आम मानिससँग आम्दानीको कागजी स्रोत हुँदैन। यही कारण विश्वमा नै भारत सबैभन्दा बढी क्यास नगद कारोबार गर्ने प्रमुख देशको दर्जामा पर्दछ। मोदीले आफ्नो चुनावी ऐलानमा कालो धन नियन्त्रण गर्ने घोषणा गरेका थिए। अहिले मोदी आफू कालो धन नियन्त्रण गर्न लागि परेको बताइरहेका छन्। के कालो धन नियन्त्रण गर्न काला कारोबारी सहित आम गरिब नागरिक सबैसँग भएको धनलाई अवैध घोषणा गर्ने एकमात्र विकल्प हो त भन्ने गम्भीर प्रश्न उठेको छ। त्यसमाथि दैनिक र साप्ताहिक क्यास विथड्रको सीमाबन्दीले आम मानिसका बिहेवारीदेखि सामान्य कारोबारमा समेत गम्भीर धक्का लागेको छ। आम मानिस सडकमा खडा भएर रोनाधोना सुरु गरेका छन्। देश बनाउने नाममा घर परिवार र सबकुछ छाडेको भन्दै इमोसनल भाषणबाजी गर्ने प्रधानमन्त्री मोदीले आम मानिसलाई बेघरबार बनाउने त होइनन् भन्ने चिन्ता भारत वर्षभरि छाएको छ।
मेरे देशवासियों, मैंने घर, परिवार, सब कुछ देश के लिए छोड़ा है। गंदे आरोप लगाते रहे, लेकिन मेरे ईमानदार देशवासियों, आइए मेरे साथ चलिए। सिर्फ 50 दिन, 30 दिसंबर के बाद मैं आपने जैसा हिंदुस्तान चाहा है वो देने का वादा करता हूं।
मोदीको करेन्सी स्ट्राइकबाट विपक्षी कंग्रेस उपाध्यक्ष राहुल गान्धी, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल, सीपीएम नेता सीताराम येचुरी, पश्चिम बंगालकी मुख्यमन्त्री ममता बनर्जीदेखि लालु यादव र नीतिश कुमार जस्ता क्षेत्रीय राजनीतिक दलका अगुवाहरू समेत आक्रोशित भएका छन्। विपक्षीहरूले मोदीमाथि बीजेपी र उनका कारोबारीलाई संरक्षण गरेर विपक्षीहरूलाई पत्ता साफ पार्ने षड्यन्त्रका रूपमा व्याख्या गरेका छन्। भारतीय लोकतन्त्रमा सबैभन्दा बढी क्यासको कारोबार हुने गर्दछ। भारतका छोटा बडा सबै नेताहरूले बढीभन्दा बढी क्यास घरमा राख्ने गर्दछन्, जसको कुनै स्रोत खुलेको हुँदैन। ती सबै पत्ता साफ हुने स्थिति खडा भएको छ। त्यस्तो रकमको 90% जरिवाना तिरेर ब्ल्याक मनीलाई व्हाइट मनी बनाउन पाइने समेत मोदी प्रशासनले ऐलान जारी गरेको छ। अन्तर्राष्ट्रिय ब्युरो, एबीसी न्युज।
मानव ओसार पसार, लागु औषध कारोबार, आतंकवाद र भ्रष्टाचार नियन्त्रणका लागि ठूला नोट चुनौती रहेको विभिन्न अध्ययनहरूले देखाएको छ। भारतमा पनि विभिन्न अध्ययनले ठूला नोटलाई प्रतिबन्ध गरी नयाँ नोट ल्याएमा भ्रष्टाचार, आतंकवाद कालोधन र नक्कली नोटका कारोबार नियन्त्रण हुने सुझाव दिएका थिए। 2 वर्ष अघि पनि आरबीआईले 2005 भन्दा अगाडि चलन चल्तीमा ल्याएका सबै नोटलाई बजारमा खिच्ने निर्णय गरेको थियो, जसको प्रमुख उद्देश्य नक्कली नोटलाई बजारबाट नियन्त्रण गर्नु थियो। मोदीले आफ्नो योजना सफल बनाउन भारूमा प्रतिबन्ध त लगाए, जसले सबैभन्दा धेरै शास्ति भारतीय जनताले भोग्नु पर्यो। भारूको प्रतिबन्धपछि भारतमा परेको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी भारत सरकारले भारूका 500 र 1000 को नोटमा प्रतिबन्ध लगाएपछि विश्व अर्थ बजारमा पारेको प्रभावका विषयमा केन्द्रित छौँ। भारतीय रुपियाँको अपचलन बढेको निष्कर्षका आधारमा मोदी सरकारले 1000 र 500 को नोटमाथि प्रतिबन्ध लगाएपछि त्यसको प्रभाव दक्षिण एसियाका विभिन्न देशहरूमा देखियो। भारतमा त भोक भोकै दिनभर बैंकमा लाइन बस्नु पर्यो, जहाँ 10 जनाले आत्महत्या गरे भने 33 जनाको भिडमा मिचिएर ज्यान गयो। यसका अलावा अरू के के भयो त? भारूले निम्त्याएको भार देखाउँछौँ अब।
2 वर्षअघि चुनावी मैदानमा भाजपाले भ्रष्टाचार कम गर्ने नारालाई अघि सारेको थियो। कंग्रेस नेतृत्वको सरकारले कालो धन राख्नेहरूलाई काखी च्यापेको भन्दै नरेन्द्र मोदी र अमित शाहहरू उफ्रिँदै भाषणबाजी गर्थे र आफ्नो सरकार आएपछि कालो धनलाई नियन्त्रण गर्ने दावी गर्थे। विदेशी बैंक तथा अफसोर खाताहरूमा लुकाएर राखिएको कालो धन ट्र्याक गरेर फिर्ता ल्याउने, विद्यमान कानुनमा संशोधन र नयाँ कानुन बनाउन विशेष कार्यदल बनाइने, कालो धनलाई भारतमै फिर्ता ल्याउने प्रक्रियालाई प्राथमिकतामा राखिने, कालो धनका बारेमा सूचना आदान प्रदानका लागि विदेशी सरकारहरूसँग लगातार समन्वय गर्ने सहितका प्रतिबद्धता जनाएको थियो भाजपाले। तर नरेन्द्र मोदी प्रधानमन्त्री भएको 2.5 वर्षसम्म कालो धनका बारेमा कुनै कारवाही अघि बढेन। बरु भाजपा र राष्ट्रिय स्वयंसेवक सङ्घको आडमा भ्रष्टाचारको जालो झन बढ्यो। कार्तिक 23 गते प्रधानमन्त्री मोदीले 500 र 1000 दरका नोटलाई अवैध घोषणा गर्दा त्यसअघि नै भाजपा समर्थकहरूको झोली वैध भइसकेको आरोप लागेको छ। स्वयं भाजपाको बैंक खातामा एकैचोटि रकम बढ्नुले भाजपाले षड्यन्त्रमूलक ढङ्गले नोटबन्दी गरेको आरोप लगाए दिल्लीका सीएम अरविन्द केजरीवालले।
बड़ी दुख की घड़ी में इकट्ठे हुए हैं। पूरे देश के अंदर ऐसा माहौल हो गया है, चारों तरफ अफरा तफरी का माहौल है, लोगों के घर में खाना नहीं है, लोग 500 500 हजार हजार के नोट लेके घूम रहे हैं, लेकिन बाजार में रोटी नहीं मिल रही, सब्जी नहीं मिल रही, दूध नहीं मिल रहा, अपने बच्चों के लिए दवा दारू नहीं मिल रही। प्रधानमंत्री जी ने 500 500 हजार हजार नोट के नोट बंद कर दिए। कहते हैं काला धन और भ्रष्टाचार कम करेंगे। दोस्तों, इस देश के अंदर पिछले कुछ सालों में काला धन और भ्रष्टाचार के खिलाफ खूब जम के लड़ाई लड़ी है हम लोगों ने, सारा देश जानता है।
बाँकी दुनियाँमा कालोधन विरुद्ध वाहवाही कमाउँदै गर्दा विपक्षी दलहरू सरकार विरुद्ध खडा हुनुमा राजनीति मात्र नभएर भाजपाकृत कालोधन सेतो भएको विषयले पनि भारतमा प्राथमिकता पाएको छ। भारतभित्रको आन्तरिक कारण जेसुकै भए पनि प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि त्यसले भारतसहित भारू कारोबार हुने भारतको छिमेकी देश नेपालमा नराम्रो प्रभाव पारेको छ। भारतीय नियन्त्रणमै रहेको भुटान र केही मात्रामा बङ्गलादेश पनि नोटबन्दीबाट केही न केही प्रभावित भएका छन्।
त्यसो त अन्डरग्राउन्ड इकोनोमीलाई भारतको मूल समस्याका रूपमा लिइन्छ। भारतमा 20% भूमिगत कारोबार हुने अनुमान गरिन्छ, जुन 227 खर्ब भारु बराबर हुन्छ। यति ठूलो भूमिगत आर्थिक कारोबार हुनु भारतीय अर्थ राजनीतिको एउटा जटिल समस्या हो। नरेन्द्र मोदीले सत्ता सम्हालेपछि कालोधन शुद्धिकरणका लागि विभिन्न प्रयास समेत गरेका थिए। पछिल्लो पटक आयको सो घोषणा कार्यक्रम ल्याइयो। सेप्टेम्बर 30मा म्याद सकिँदा 650 अर्ब भारतीय रुपैयाँभन्दा बढी कालोधन शुद्धिकरण भएको छ। त्यसबाट 294 अर्ब भारतीय रुपैयाँ राजस्व प्राप्त भयो। आय सो घोषणाको समयसीमा पनि सबैले स्वयं आयकर घोषणा नगरेपछि मोदीले यस्तो कदम चालेको बताइन्छ। भारु नोटमा प्रतिबन्धपछि सबैभन्दा अनपेक्षित प्रभाव भारतमै परेको छ। भारतीय नागरिकहरूले भारतीय नोटमा प्रतिबन्ध लगाएपछि आत्महत्यासम्मको बाटो रोजेका छन् भने सडकमा फ्याँकिएको फोहोर जसरी बोराका बोरा पैसा जलाउने काम भएको छ। भारत सरकारले भारतीय 500 रुपैयाँ र 1000 रुपैयाँलाई प्रतिबन्ध गर्ने घोषणा गरेपछि सर्वसाधारण व्यापारी, उद्योगपति लगायतले आफूसँग रहेका नोट साट्न बैंकहरूमा भिड लागेपछि यति बेला भारतीय बैंक वरपरको स्थान भद्रगोल बनेको छ। नगद साट्न मानिसहरू घन्टौं लाइनमा बसिरहेका छन्। कतिपय स्थानमा त हजारौं मानिसले पालोका लागि अघि बढ्ने क्रममा सामान्य भागदौडको स्थिति भएको छ। 30 जना भन्दा बढीको नोट सटहीकै नाममा मृत्यु भइसकेको छ। सरकारले यति ठूलो कदम योजना बिनै लिँदा लाखौं जनता दुःखमा परेको तथा नगद साट्न बैंक बाहिर 3 दिनदेखि लाइनमा बसेको सर्वसाधारणको गुनासो छ। विपक्षी दलहरूले भने भाजपा समर्थकहरूको घर घरमा रकम साटिएको तर आम सर्वसाधारण जनताले भने शास्ति पाएको भन्दै नोटबन्दी प्रक्रिया रोक्न राष्ट्रपतिसँग अपिल गरेका छन्। तर सरकारले पुराना नोटमा प्रतिबन्ध लगाएसँगै नोट सटहीको सीमालाई समेत कसिलो बनाएको छ। रकम साट्नेहरूको बैंकमा लामो लाइन देखिन्छ। 4500 रुपैयाँको सीमालाई घटाएर शुक्रबारदेखि 2000 रुपैयाँसम्म मात्रै भारु नोट सटही गर्न पाउने व्यवस्था गरेको छ। नागरिकहरूलाई परेको अप्ठ्यारोलाई मध्यनजर गर्दै सरकारले भारु 1000 र 500 दरका नोट साट दिँदै आएको छ। तर खेतीपातीमा संलग्न किसान र बिहे गर्नुपर्नेहरूलाई भने केही सुविधा दिइएको छ। मलखाद र बिउ खरिद गर्ने किसानहरूले हप्तामा 25,000 रुपैयाँ साट्न पाउने भएका छन्। यसैगरी तरकारी व्यापारीहरूले हप्तामा 50,000 रुपैयाँ र बिहे गर्ने घर परिवारले भने 2.5 लाख रुपैयाँसम्म रकम साट्न पाउने व्यवस्था गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। सरकारले यो कदमबाट सर्वसाधारणमा केही समस्या भए पनि बाध्यात्मक कदम चालिएको बताउँदै आएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले गोवामा पुगेर इमोसनल भाषण गर्दै आफूले देशका लागि घरबार छोडेको हुँदा 50 दिनको समयसम्म धैर्य गर्न अपिल गरे।
किसी को तकलीफ होती है, पीड़ा मुझे भी होती है। ये मुद्दा मेरे अहंकार का नहीं है। भाइयों बहनों, मैंने बुराइयों को निकट से देखा है। देशवासियों की तकलीफ समझता हूं, उनकी मुसीबत समझता हूं, लेकिन ये कष्ट सिर्फ 50 दिन के लिए है। 50 दिन के बाद हम सफाई में सफल हो गए।
नयाँ नोट सहज उपलब्ध गराउन 2 वा 3 हप्ताको समय लाग्न सक्ने सरकारी भनाइ छ। 500 र 1000का नोट हुनेहरूलाई आउँदो डिसेम्बर 30 तारिकसम्ममा बैंक वा हुलाकमा गएर नोट साट्न भनिएको छ। कालो धनमाथिको प्रहार नोट सटहीबाटै सुरु गर्ने मोदी सरकारको तयारी बमोजिम बैंक वा हुलाक नोट साट्न जानेले आफ्नो परिचय पत्र अनिवार्य देखाउनु पर्नेछ। ठूलो परिमाणमा नगद लिएर गए सरकारले स्रोत माग्नेछ, जसबाट अवैध रकम जम्मा गर्नेको पर्दाफास हुने अनुमान गरिएको छ। तर भारु नोटमा प्रतिबन्ध लगाएपछि भारतीय सर्वसाधारणदेखि विपक्षी दलका नेताहरूले सस्तो लोकप्रियताका लागि यस्तो कदम थालेको भन्दै मोदीको निर्णयको विरुद्धमा विपक्षीहरू एक भएका छन्। नरेन्द्र मोदीले सेप्टेम्बरमा पाकिस्तानमाथि गरेको भनिएको कथित सर्जिकल स्ट्राइक पछिको करेन्सी स्ट्राइकले उनलाई कहाँ पुर्याउँछ त्यो हेर्न भने अझै केही समय कुर्नुपर्छ। आर्थिक ब्युरो, एबीसी न्युज।
दर्शकहरू, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी प्रधानमन्त्री भए लगत्तै भएको नेपाल भ्रमणका क्रममा पपुलर बन्ने योजनाका साथ नेपाली भूमिबाटै भारु 500 र 1000का नोट नेपालमा प्रचलनमा ल्याउने निर्णय गरे। त्यसअघिसम्म नेपालमा भारुको दुवै नोट प्रतिबन्धित थियो। हाम्रो सिमाना खुल्ला भएका कारण सीमावर्ती क्षेत्रहरूमा भारुमै व्यापार व्यवसाय सञ्चालन हुँदै आएको छ। भारु प्रतिबन्ध हुँदा समग्र नेपाली बजार र अर्थतन्त्रमा परेको असर देखाउँछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युज हेर्दै हुनुहुन्छ र आज हामी भारत सरकारले भारुका 500 र 1000का नोटमा प्रतिबन्ध लगाएपछि नेपाली बजारमा परेको असरका विषयमा केन्द्रित छौँ। भारत सरकारले नोट प्रतिबन्ध लगाएको एक साता बित्न लाग्दा समेत नेपाल सरकार र नेपाल राष्ट्र बैंक दुवैले नेपालमा भएको भारु के गर्ने भन्ने जवाब दिन सकेका छैनन्। नेपाल सरकारले औपचारिक आग्रह गरे पनि भारतीय पक्षले भारु सटहीका बारेमा स्पष्ट जवाब नदिँदा नेपालमा भएको भारु साटिने वा नसाटिने भन्नेमा अन्योल कायमै छ। मोदीले प्रतिबन्ध गरेको नोटले नेपालमा निम्त्याएको असर हेर्नुहोस् अब।
2.5 वर्षअघि भारतीय लोकसभा चुनावमा नरेन्द्र मोदीले देश विदेशमा रहेको कालोधन बाहिर ल्याउने र कारबाही गर्ने घोषणा गरेका थिए। प्रधानमन्त्री बनेपछि कालो धनबारे छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको संयोजकत्वमा समिति समेत गठन गरेका थिए। तर 2 वर्षसम्म कालो धन नियन्त्रण गर्ने मोदीको बाचा कता पुग्यो भन्दै भारतमा आलोचना भएको थियो। भारतीय प्रधानमन्त्री मोदीले कार्तिक 23 गते मंगलबार साँझ कालोधन नियन्त्रणबारे गम्भीर घोषणा गरेर सबैलाई स्ट्राइक गरिदिए। त्यसो त नेपालमा 2071 अघिसम्म भारु नोट 500 र 1000 दरका नोट प्रतिबन्धित थियो। भारतीय 500 र 1000 दरका नोट प्रतिबन्धित हुँदा नेपाल र भारत बीचको व्यापार आदान प्रदान तथा यात्रामा असहजता भएको भन्दै नेपाल राष्ट्र बैंकले प्रतिबन्ध हटाउन भारत सरकारसँग हारगुहार गर्यो। सुरुमा नेपाली आग्रहलाई व्यवस्था गरेको भारतले सार्क सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल आएको बेला प्रतिबन्ध हटाएको घोषणा गर्यो। त्यसपछि नेपालमा पनि भारतीय 500 र 1000 दरका नोट एक पटकमा एकजनाले 25,000 रुपैयाँसम्म बोक्न पाउने गरी फुकुवा गरियो। 25,000 रुपैयाँसम्मको सीमा तोकिए पनि त्यसपछिको समयमा खुला सिमाना तथा अवैध बाटोबाट सक्कली तथा नक्कली नोटको कारोबार निकै तीव्र भयो। कुल व्यापारको आधा हिस्सा कारोबार भारतसँग गर्ने नेपालमा भारतीय नोट छ्यापछ्याप्ती हुनु अस्वाभाविक थिएन, मात्रै आवश्यक थियो त त्यसको नियन्त्रणको। प्रतिबन्धित नोटलाई फुकुवा गर्न गुहार माग्ने नेपाल राष्ट्र बैंकलाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 500 र 1000का भारु अवैध घोषणा गरिदिएपछि अहिले त्यही भारतीय नोट गलपासो बनेको छ र भनिरहेको छ 25,000 भन्दा बढी भारतीय नोट कसैसँग छ भने नेपाल राष्ट्र बैंकले केही गर्न सक्दैन।
एकजना नेपालीले बढीमा 25,000सम्म नेपालबाट भारत जाँदा लैजान पाउने, भारतबाट नेपाल आउँदा ल्याउन पाउने भन्ने व्यवस्था गरिदिएको हो। यो त्यहाँको फरेन एक्सचेन्ज म्यानेजमेन्ट एक्ट अन्तर्गतको नोटिफिकेसन परिपत्रबाट गरिएको व्यवस्था हो। त्यही परिपत्रमा आधारित भएर नेपाल राष्ट्र ब्याङ्कले 2071 फागुन 12 गते 500 र 1000को नोट बढीमा 25,000सम्म सीमा कायम गरेर राख्न पाउने, लैजान पाउने, ल्याउन पाउने व्यवस्था नेपाल राष्ट्र ब्याङ्कले गरेको थियो। त्यसैले अब अहिलेको पहल प्रयास नेपाल राष्ट्र ब्याङ्कले गरेको पनि के हो त भन्दा तत्कालीन अवस्थामा भारतीय रुपियाँ 1000 र 500 को सम्बन्धमा यो निर्णय आउनुभन्दा तत्काल अगाडि हामी कुन अवस्थामा थियौँ त्यसको बचाउको लागि सम्पूर्ण प्रयास पहल भइरहेछ।
नेपालीसँग आवश्यक नभएको नोटलाई कारोबार गर्न फुकुवा गरिदिने अनि तोकिएको सीमाभन्दा बढी बोक्नेलाई नियन्त्रण गर्न नसक्ने राष्ट्र बैंकले सर्वसाधारणलाई प्रतिबन्ध लागेको एक साता बितिसक्दा पनि ठोस उत्तर दिन सकेको छैन। भनिरहेको छ, समाधान खोजिरहेका छौँ, पहल गरिरहेका छौँ।
3,36,90,000 स्टक छ ब्याङ्किङ प्रणालीमा भनेर पठायौँ र त्यो चाहिँ अझै पनि सङ्कलनकै क्रममा छौँ र यो फिगर बढ्न सक्छ भन्ने कुराको सङ्केत पनि हामीले गराइसकेका छौँ। त्यसका अतिरिक्त अब सर्वसाधारण नेपालीसँग पनि रहेको रकम अब यकिन गरेर यति भन्ने कुरो भएन, त्यसको लागि पनि आवश्यक सटैको व्यवस्थाको लागि भनेर हामीले भारतीय रिजर्भ ब्याङ्कलाई जानकारी गराएको छौँ। अब त्यस पछाडि इमेलको माध्यमबाट फलोअप हुने काम भइरहेछ। अनि गभर्नर साहबले पनि आरबिआईको गभर्नर साहबसँग फ्रिक्वेन्टली कुराकानी गरिरहनु भएको छ। हिजो मात्रै पनि कुराकानी भएको छ र यहाँ अन्यल भयो, यो चाहिँ यसले चाहिँ अलिकति एउटा चाहिँ प्यानिक क्रिएट गर्यो भन्ने किसिमको गभर्नर साहबले कुरा राख्नु भएको छ भारतको गभर्नर साहबलाई। अनि यसबारेमा हामी पनि सचेत छौँ, हामीले पनि त्यहाँको चाहिँ समस्या बुझेका छौँ, हामी पोजिटिभ छौँ।
भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि नेपालमा के गर्ने कसो गर्ने भन्नेमा नागरिकहरूमा देखिएको अन्यल कायमै छ। नेपालमा वैधानिक रूपमै पनि 3.5 करोडभन्दा बढी भारु रहेको राष्ट्र बैंक बताउँछ। त्योभन्दा बढी अवैध नोट कति होला? भारतीय मुद्रामा सजिलै कारोबार हुने र भारतमा काम गर्न जानेहरूले ल्याउने रकम पनि भारूमै हुने भएका कारण नेपालमा पनि धेरै भारतीय नोट रहेको अनुमान गर्न सकिन्छ। आम सर्वसाधारणदेखि व्यापारी र कालो धन लुकाउनेहरूले पनि नेपालमा भारु राखेकै छ। सीमा नाकाहरूमा अहिले दिनहुँ भारु सटहीको कालोबजारी धन्दा चलिरहेको छ। भारतमा काम गरेर फर्कने नेपालीहरू चर्को मूल्य तिरेर भारतीय 500 र 1000का नोट सटही गर्न बाध्य भइरहेका छन्। त्यति मात्रै होइन, भारतले 500 र 1000 दरका नोटमा लगाएको प्रतिबन्धले सीमा क्षेत्रको व्यापार ठप्प छ। आयात निर्यातमा पनि नराम्रो असर परिरहेको छ।
अब आउने यो जुन दिनमा चाहिँ नि यो 2000 र 500 को नोट चाहिँ नि नेपाल सरकार र भारतको जुन एउटा फेरि सहमति गरेर त्यो 2000 को लागि चाहिँ नि जस्तो पहिला 25, अब 25,000 भएपछि अब मिल्दैन, 2000 भएपछि अब त्यसलाई 30 पठाएर व्यापार वृद्धि भएको, अब खर्चहरू यो हाम्रो सबै लागत पनि बढी हुँदै गएको हुनाले त्यसलाई 50,000सम्म भए पनि गर्ने त्यतातिर पनि पहल गर्नुपर्छ जस्तो लाग्छ।
अहिले ठ्याक्कै देखिएको असर चाहिँ के हो व्यापार व्यवसायमा?
होइन, ठ्याक्कै देखेको यहाँ बोर्डरतिर चाहिँ नि ठप्पै जस्तै भए, अब काठमाडौँमा चाहिँ नि उत्तिको असर चाहिँ नि भनेर अस्ति 5-6 दिन चाहिँ नि भयो, अहिले चाहिँ नि बिस्तारै फेरि रिभाइभ भएको देखिन्छ। बोर्डरतिर चाहिँ नि ठप्पै छ।
त्यसो त भारतीय नोटमा प्रतिबन्ध लागेपछि राष्ट्र बैंक मात्रै होइन, सडक, सदन र सरकार समेतलाई त्यसको लाभतापले छोएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारतीय प्रधानमन्त्रीलाई टेलिफोन गरेर भारु नोटमा लागेको प्रतिबन्धको असरबारे कुरा गरेका छन्। अर्थमन्त्री र गभर्नर पनि निरन्तर संवादमा छन्, तर परिणाम आउने गरी कुनै काम भने भएको छैन। यस्तै व्यवस्थापिका संसद अन्तर्गतको अर्थ समितिले पनि भारु सटहीको अवस्थाप्रति सरकारलाई गम्भीर बन्न र कूटनीतिक पहलको माध्यमबाट भारु नोट सटहीको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। भारतीय नोट प्रतिबन्धित भएपछिको हरेक अवस्थाको जिम्मेवार र जवाफदेही सरकार हुनुपर्छ, किनभने आफ्नै देशको नोटलाई चलन चल्तीमा बढी उपयोग गर्नुपर्नेमा प्रतिबन्ध लागेको भारतीय नोटलाई फुकुवा गराउन भारत सरकारसँग शरण पर्ने काम नेपाल सरकारले गरेको थियो। त्यसैको परिणाम अहिले आम नेपालीले भोग्नु परिरहेको छ। क्यामेरा पर्सन देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर BP Pokharel, Kathmandu.
दर्शकहरू, भारत सरकारले देशको आर्थिक स्थितिलाई मजबुत बनाउँदै कालो धनको प्रयोगलाई निरुत्साहित गर्ने उद्देश्यका साथ आकस्मिक रूपमा 1000 र 500 का नोटमा प्रतिबन्ध लगायो। त्यसले भारतलाई मात्रै हल्लाएन, समग्र दक्षिण एसियालाई नै तरङ्गित बनाइदियो। भारतले गरेको आकस्मिक निर्णयले भारतीय जनता त पीडित भए, त्यो सँगै नेपाली जनताले पनि अनपेक्षित शास्ति भोग्नु पर्यो। नेपालमा भर्खरै मात्र प्रयोगमा आएको भारु प्रतिबन्धित हुँदा सीमावर्ती क्षेत्रका नेपाली धेरै मारमा परेका छन् भने व्यावसायिक क्षेत्र जोखिम मोल्न बाध्य बनेको छ। नेपाल सरकारले भारत सरकारसँग कूटनैतिक पहल नगरे नेपालमा भएको भारु खोस्टो बन्ने निश्चित छ, जसले नेपालको राष्ट्रिय अर्थतन्त्रमा गम्भीर असर पुर्याउन सक्छ। जुन खतरा कम गराउन राज्यले जिम्मेवारी बोध गर्न जरुरी छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको शाखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।